प्रचण्डजीलाई लाज पनि छैन यो नारायण काजीलाई, प्रचण्डजीलाई, होइन? तपाईँहरूलाई यो अलिकति लाज शरम छ भने हामी सामान्य एउटा गुरु प्रचण्डले गाडी चढ्नु हुने लुटेराहरूले, हत्याराहरूले, गुरुले चढ्नु नहुने त, शेरबहादुर देउपाले चढ्नु हुने अनि गुरुहरूले चढ्नु नहुने त। म बलात्कार गर्यो, उनका कङ्काल भेट्यो, उनलाई गायब गर्यो, उनलाई मुद्दा त तपाईँको बलात्कार गरेर हत्या गरेको मुद्दा हो नि त। यसको घरमा कति पैसा छ भनेर छापा मार्न गएको होइन नि प्रहरी, होइन? फरार रामबहादुर बमजनलाई खोजी गरेको प्रहरीले पैसा भेट्यो। यो कस्तो नाटकीय चलखेल हेर्नुहोस् न। एउटा लिटिल बुद्ध जसलाई तपाईँको अबको बुद्ध भगवान्को रूपमा पुज्दैछन्, कसैले पनि 3 करोड कुन ठुलो पैसा हो? कुनै एक नेताको घरमा एउटा भकारीमा छापा माऱ्यो भने त्यहाँ खरब रुपियाँ भेटिन्छ हौ अहिले। यो बेकुब यो कति वर्ष थियो यो सन्दीप लामिछाने त्यतिखेर यो काण्ड गर्दाखेरि? एउटा केटी, राम्री केटीले म्यासेज गर्ने बित्तिकै यसले पनि जानु त नहुने थियो नगरकोट सहरकोट। भोलि पर्सि म्याच छ, आज किन गइदियो? आज यो नेपालको तारा हो नि त, यो विश्वसामी चिनाएको होइन? उसले बुझ्नुपर्छ तिमी सर्वोत्कृष्ट नागरिकमध्ये एउटा भयो। इभन नरेन्द्र मोदीले समेत सन्दीप लामिछाने भनेर चिन्नु पऱ्यो, केपी ओली भनेर तत्कालीन अवस्थामा चिनेन, नाम लिएन। बुझ्नुभयो नि? म माथि षड्यन्त्र हुनसक्छ भनेर यो सावधानी अपनाउनु पर्थ्यो। नेपालको खेलाडीहरूको एउटा सबैभन्दा ठुलो रोग भनेको चर्चित भइसकेपछि डिस्को क्लब जाने, केटी घुमाउने, यो चाहिँ बदमासी नै हो। जनताको करबाट पालिएका उनीहरूका सुरक्षाकर्मी, त्यो सिर्फ प्रचण्डहरूको मात्रै सुरक्षाकर्मी हो, नेपालीको सुरक्षाकर्मी भएन नि यिनीहरू। प्रहरी, आर्मी, तपाईँको सशस्त्र अनुसन्धान नेपाली जनताको सुरक्षाकर्मी भए। एउटा सामान्य आन्दोलन गर्दा टाउकोमा गोली हानेर मार्न थाले। एउटा डाक्टर पढ्दै गरेको युवा के को लागि आन्दोलन गर्न गएको थियो होला? त्यो खोजी गर्न गएन। विदेशमा रोजगारी, नेपालमा रोजगारी सबै समाप्त पारे, कृषि समाप्त पारे, पर्यटन समाप्त पारे, तपाईँको शिक्षा स्वास्थ्य समाप्त पारे। अब नेपालमा केही बाँकी छैन। कोरिया यिनीहरूले नै खोले, कोरिया जान्छु भन्ने युवाहरूलाई मार्न थाले। ध्यान दिनुहोस् है। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने यो बोल्सेविक क्रान्तिको मलाई याद आउँछ। नेपालमा अब यो अक्टोबर क्रान्ति भन्छ कि बोल्सेविक क्रान्तिलाई, त्यो क्रान्तिको आवश्यक छ र सुरक्षाकर्मीहरूले पनि यो भोगिरहेको छन्। कहिलेसम्म यी हत्याराहरू, यी भ्रष्टाचारीहरू, यी देशद्रोहीहरू, यी अपराधीहरूको आदेश पालना गरेर नेपाली जनतामाथि यिनीहरूले गोली चलाउँछन् त, होइन? उनीहरूले हाम्रा कुरालाई हावादारी भनिदिएको भए हामीले तिरेको करबाट पालिएका सुरक्षाकर्मी प्रयोग गरेर हामीमाथि ज्यादती किन गरिन्थ्यो? हाम्रा योद्धा साथीहरू तपाईँ हामी सबैलाई निगरानीमा राखेर हिरासतमा किन कोचिन्थ्यो त? हिजो राजाकालीन भन्दा, राणाकालीन भन्दा वा एकतन्त्रीय पञ्चायतभन्दा पनि बढी अहिले जनतामाथिको दमन किन गर्थे होला त यिनीहरूले? यिनीहरूको सातो गइसकेको छ, यिनीहरूको अन्तिम बत्ती जुन धिपधिप छ त्यसलाई हाम्रै सुरक्षाकर्मी दुरुपयोग गरेर हामीमाथि परिचालन गर्दैछन् र यो यिनीहरूको अन्तिम परिचालन गर्ने दिन भनेको फागुन 1 गते हुनसक्छ। तपाईँ सरकारले हामीलाई आन्दोलनको लागि छुट्याएको ठाउँ हो माइतीघरदेखि बानेश्वर भनेको, उनीहरूले आफैले देखेको, जनताले मागेको होइन। आज मङ्सिर 7 भन्दा अघिल्लो हप्तादेखि आजसम्म सम्भवतः फागुन 10-15 सम्म यिनीहरूले त्यो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरे। कि किन गरे होला त? त्यहाँ त जनता निषेधित गरे हो नि त। जनतालाई हिजो आन्दोलन गर्नलाई, तिमीहरूका विचार राख्नलाई त्यही ठाउँ प्रयोग गर भन्ने, जब लाखौँ सङ्ख्यामा जनता आउने र गणतन्त्र उखेलेर फाल्ने सम्भावना देखेपछि त्यसैलाई प्रतिबन्धित गर्ने। अनि मुखमा चाहिँ के भन्ने होइन, राजा आउनु भने हास्यास्पद हो। प्राइम टाइम टेलिभिजनमा वामदेव गौतमले राजा आयो भने हामीले जेल जानुपर्छ भनेको होइनन् र? यसको सङ्केत बुझ्नुहोस् न। राजा अहिले शक्तिमा छन्, सत्तामा छन्, शिरपेच लगाएका छन्, उनको हातमा सुरक्षाकर्मी छ, आर्मी छ, कोही छैन नि। तर सबै दल, चाहे त्यो प्रतिपक्ष होस् चाहे सत्तापक्ष होस्, सबै नेता है फेरि टाउको मात्रै, राजाको किन विरोध गरिरहेछन् त? गगन थापाले किन विरोध गरेको, प्रचण्डले किन गरेको, शेरबहादुर देउवाले किन गरेको, केपी ओलीले किन गरेको, महेश बस्नेतले किन गरेको, साराले किन विरोध गरेको? सत्ता र शक्तिमा त राजा छैनन् भनेको मतलब सम्भावना नभइकन यिनीहरूले विरोध गरे होला नि त। यिनीहरू सकिसके, जनताले घर घरबाट पिट्न थाले, कुनै आमसभा गर्दाखेरि बक्सिङले हान्न थाले, एउटा मर्न आँटेको चारचोटि किडनी फेल भएको मान्छेलाई हानेको होइन र? शेरबहादुरलाई रियाल बहादुर भन्न थाले, प्रचण्डलाई क्रिकेट हेर्न जाँदाखेरि प्रचण्ड चोर देश चोर भन्न थाले। लाइभ हौ हुन बालबाला प्रधानमन्त्रीलाई जहाँ गयो त्यहाँ जनताले बहिष्कार गर्न थाले। सुरक्षाकर्मी भेटेन भने ढुङ्गाले हारेर मारिदिने भने डर भइसक्यो यिनीहरूलाई। यतिका बावजुद पनि यिनीहरूका कुरा सुनेर प्रश्न गरिराख्दाखेरि मलाई लाग्छ तपाईँहरूलाई भित्रभित्र पनि मैले के प्रश्न गरेँ भन्ने लाग्दो हो। त्यसकारण ढुक्क हुनुहोस्, यिनीहरूको दिनगिन्ती सुरु छ, कहिले भागौँ भन्ने यिनीहरू प्लानमा छन्।
त्यो प्लान यिनीहरूको हामी प्लान पनि सफल हुन दिँदैनौँ। र जुन चार्टर गरिएको भनेको छन् जहाजहरू अलरेडी यिनीहरूले बुक गरिरहेछन् अरे क्या, समय आउने बित्तिकै मङ्सिर 7 झन्डै भागेको थिए यिनीहरूले।
यति
बालकुमारीमा मरेका दुईजना युवाहरूलाई र त्यहाँ भएको आन्दोलनलाई राजावादी आन्दोलन घोषणा गरियो भनेपछि मर्न मार्न तयार रहेछ नि त युवाहरू, होइन र? गोली चल्दा पनि भागेनन् नि त्यहाँ।
दुई युवा शहीद भए तपाईँहरू क्रेडिट लिन खोज्ने, त्यसको क्रेडिट तपाईँहरू लिन खोज्ने दुई युवा शहीद भएपछि
त्यो होइन, उनीहरूले दिएको बलिदानलाई हामी खेर जान दिँदैनौँ। लडेर यिनीहरूलाई परास्त गरेर, यिनीहरूलाई सर्वस्वसहित जन्मकैद गरेर यिनीहरूको सम्पत्तिबाट, भने यिनीहरूको होइन राज्यको सम्पत्ति, तर यिनीहरूले जुन लुटेका छन् नि त्यसले यो देशलाई हामी 25 वर्षको बजेट ल्याउँछौँ। ध्यान दिनुहोस् है, म डाटासहित कति बजेट आउँछ भनेर भनिदिन सक्छु। एउटा दिप बस्नेतको 8 खरबको भ्रष्टाचारको आरोप लाग्न सक्छ भने अख्तियार प्रमुखको केपी ओलीले कति भ्रष्टाचार गरे होलान्, प्रचण्डले कति भ्रष्टाचार गरेको होलान्, शेरबहादुर देउवाले कति गरेको होलान्।
कति होला ल भन्नुहोस्
यिनीहरूले आफ्ना दसौँ लाख कार्यकर्ता प्रतिपक्षमा भयो भने पनि 5 वर्षको लागि पाल्ने ढुक्कसँग सम्पत्ति जम्मा गरेर राखेका हुन्छ।
तपाईँले कुनै विवरण बिना, कुनै प्रमाण बिना यसरी आरोप लगाउन मिल्छ?
म केपी ओलीको घर भर्खर पुगेर आएको छु, आज 2 दिन पनि भएको छैन उनको घरै पुगेको। ढोका र झ्याल पनि राम्रो छैन, भित्र सुत्ने 5 जना सुत्ने ठाउँ जग्गा पनि छैन, फुसको घर छ, बुझ्नुभयो नि। खाना नपाएर आफ्नो घर परिवार सारा सम्पत्ति बेचेर बसाइसराई गरेका मान्छे प्रधानमन्त्री भएपछि त्यही घर किने र त्यहाँ गएर झ्यालमा खिचेर फोटो खिचाए र नेपालको नक्साको केक बनाएर आफ्नो जन्मदिन त्यहाँ मनाए। भनेपछि दुई छाक खान नपाउने भिखारीहरूले काठमाडौँमा त्यो बङ्गलो कहाँबाट बनाए त? कसरी यति ठुलो पार्टीको व्यवस्थापन गरिरहेछन् त? स्रोत साधन के, आय स्रोत के हो त? के हो? भ्रष्टाचार हो, लुटतन्त्र हो, राष्ट्रघात हो, महाकाली बेचे बाबत आएको पैसा हो। र मैले सामान्य रूपले तपाईँलाई पहिले नै भनिसकेँ, आज 2053 सालमा सम्झौता भएको महाकाली सन्धि वार्षिक 1 खर्ब 20 अरब आउँछ भनेर केपी ओलीले घोषणा गरेका हुन्। वार्षिक 1 खर्ब 20 अर्ब इन्टु आज कति साल, 80 होइन, 53 80 27 वर्ष भयो होइन, इन्टु 27 जोड्नुहोस्, 1 खर्ब 20 अर्ब इन्टु 27, 35 खर्बभन्दा बढी भ्रष्टाचार कसले लुकायो त्यो पैसा? 35 खरब। अन्तर्राष्ट्रिय ऋण जम्मा 22 हो कि 23 खरब छ अहिले होइन नेपालको अन्तर्राष्ट्रिय ऋण। 35 खरबभन्दा बढी भ्रष्टाचार यी नेताहरूले गरेका छन्। त्यो पैसा लिएर आयो भने कति वर्षको बजेट हुन्छ? आफूले बोलेको कुरा त यिनीहरूले होइन भन्न सक्नु पर्यो नि त।
व्यक्ति खराब होला नि, तपाईँले व्यवस्थालाई खराब भन्ने, विश्वभरि नै सफल भएको यो व्यवस्थालाई
अनि तपाईँले डाटा बिना बोल्यो भन्नुभयो होइन, डाटा बोले त
व्यक्ति खराब हुन्, व्यक्ति हटाउँ
वार्षिक 1 खर्ब 20 अरब रुपियाँ आउँछ भनेको त डाटा भनिदिए त। आज 27 वर्ष भयो, 27 इन्टु 1 खर्ब 20 अर्ब जोड्नुहोस् न, करिब करिब 35 खरब आउँछ, 34-35 खरब। त्यो त सिधै भ्रष्टाचार हो नि। अनि हामीले 20 लाखभन्दा अति पीडित ऋणीहरूलाई ऋण मिना गर्छौँ भन्दा हाँस्छन् यिनीहरू। यिनीहरूले गरेका भ्रष्टाचारको 10% पनि हामीले असुल गऱ्यो भने नि 20 लाखभन्दा मुनि अति पीडित नेपाली जनताको सजिलै ऋण मिना हुन्छ। भर्खरै मैले सुनेको थिएँ खोइ के काण्डमा 18 अरब रुपियाँ सरकारले छुट दिने भनेर। मैले आज एउटा न्युज हेरेको थिएँ,
के काण्डमा त्यो पनि खुलाइदिनुहोस्।
म खुलाइदिन्छु तपाईँसँग, मसँग यहाँ डाटै नै छ। त्यो 18 अर्बले 9,000लाई अऋणी बनाउनु मिल्ने रहेछ, 9,000 अति पीडित के अरे उसलाई। म तपाईँलाई प्रमाणसहित दिन्छु यो, होइन म दिइहाल्छु।
अहिले एकछिनलाई त्यो छोडिदिनुहोस्, अहिले प्रमाणको कुरा गरौँ त।
यो तपाईँको डेडिकेटेड फिडर एवं टङ लाइनमा 18 अरब ऋण मिना भनेर लेखेको छ यहाँ नेपाल सरकारले।
त्यो त व्यवसायीहरूलाई भयो।
सुन्नुहोस् न, व्यवसायहरूलाई उसलाई उसको कर मिना किन गर्ने? त्यो पनि त भ्रष्टाचार हो नि। 18 अरब मिना गर्दा 3 अरब उसलाई छुट दियो होला, 15 अरब त नेताहरूले खायो होला नि त। हिजो विनोद चौधरीलाई पनि 7 अरब मिना गर्दाखेरि नेताहरूले 5 अरब खायो होला, 2 अरब उसलाई मिना गर्यो होला। त्यो त नेपाली जनताको अधिकारको कर हो नि त। तपाईँलाई गुन्द्रुकमा कर लाग्छ, एक कप चिया खानुहुन्छ कर लाग्छ, 100 रुपियाँ किलो चामलमा कर लाग्छ, अनि यत्र ठुला व्यापारीहरूलाई कर लाग्दैन? तपाईँले 1 लाख रुपियाँ झिक्दाखेरि 10 लाखको तपाईँ धितो राख्नुपर्ने, यी व्यापारीहरूलाई 1 रुपियाँ पनि धितो नलागिकन खरब ऋण पाउने। यो 18 अरबमा 9,000 20 लाखभन्दा मुनिलाई अऋणी बनाउन सकिने रहेछ। अनि हामी त सजिलै नेपालीलाई अऋणी बनाइदिन्छौँ यिनीहरूले गरेका यी 35 खरब रुपियाँभन्दा बढी भ्रष्टाचारमा। सिधा 35 खरब भ्रष्टाचार छ। यो कसैले बोलिरहेको छन्? म बोल्दैछु नि। केपी ओलीले भाषण गरेको पूर्व 2 चोटि 3 चोटि प्रधानमन्त्री भएकोले, गृहमन्त्री भएकोले, शेरबहादुर देउवा त्यही महाकाली बेचे बापत आज 5 चोटि प्रधानमन्त्री भएका छन्। यिनीहरूले बोलेका कुराहरू हो नि त्यो त्यो 35 खरब भ्रष्टाचार खोज्नुहोस् न तपाईँहरू एकचोटि गएर।
ठिक छ,
तपाईँहरूले यो क्यामेरा केपी ओली कहाँ, शेरबहादुर देउवा कहाँ पनि गएर घुसार्नुहोस् क्या।
तपाईँले व्यक्तिलाई गलत देखाउनु भयो, ठिक छ, तर व्यवस्था कसरी गलत हुन्छ? विश्वभरि अब्राहम लिङ्कनदेखि हरेक व्यक्तिले सफल भनेको यो गणतन्त्र व्यवस्थालाई तपाईँले व्यवस्थालाई नै गलत भन्नुहुन्छ। तपाईँ यो व्यवस्थाको ड्राइभर पो गलत हो।
अनि नेपाली जनताले ल्याएको व्यवस्था हो त यो भने मैले। मेरो प्रश्न तपाईँलाई,
हिजो नेपाली जनता नै लडेका होइनन्, त्यो व्यवस्थाको लागि लडेका होइनन्।
के को लागि लडेका? तपाईँले घोषणापत्र हेर्नु भएको छ? 62-63को आन्दोलनमा यिनीहरूले ल्याएका घोषणापत्र हेर्नु भएको छ? 12 बुँदे कहिले भएको? 12 बुँदेमा नि राजा फाल्ने वा गणतन्त्र ल्याउने भन्ने छैन, बुझ्नुभयो नि? अनि त्यसपछिका चुनावमा पनि यी सारा पार्टीको घोषणापत्र हेर्नुहोस्, धर्मनिरपेक्षता, राजा फाल्ने र संहिताको कुनै माओवादी बाहेक कुनै पार्टीको घोषणापत्र छैन। अनि सारा पार्टीहरू चुनाव सकिसकेपछि मिलोमतोमा आएर गणतन्त्र स्थापित गराए। बालवाला प्रधानमन्त्रीले बालुवाटारबाट यहाँ तपाईँको संसद भवन आइपुग्दाखेरि धर्मनिरपेक्षता कहाँबाट छिरो मलाई थाहा छैन भनेर भने। झुक्याएको होइन जनतालाई? तपाईँलाई थाहा छ सिंहदरबारको अहिले पनि कुनै कुनामा हिन्दू अधिराज्य कि धर्मनिरपेक्षता भनेर एउटा सर्वे गरिएको थियो, त्यो सारा फाइल थन्काएर राखिएको छ, लुकाएर फालिएको छ, झुक्याइएको छ जनतालाई। कुन जनतालाई आजसम्म छाती यसरी ठाडो गरेर मैले यो काम गरेँ भनेर कुनै नेता गएर भन्न सक्छन्? भनेका छन्? देखाइदिनुहोस् त एकजना पनि। ढाँट, झुट, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, राष्ट्रघात, देशद्रोह बाहेक केही देख्नुहुन्छ? नागरिकता विधेयक, एमसिसी, बिआरआई, कुन चाहिँ सन्धि सम्झौता यिनीहरूले नेपालको हकमा हितमा गरे त? हो, यस विरुद्धको हाम्रो आन्दोलन हो र यो गणतन्त्रले दिएको उपज हो भन्न खोजेको हामीले। कति दिन सहने, कति दिन कुर्ने? तपाईँहरू 250 वर्ष राजा के अरे राजाको शासन भन्नुहुन्छ होइन, 250 वर्ष। तपाईँलाई थाहा छ यथार्थमा नेपालमा राजाले कति वर्ष शासन गरे?
कति वर्ष गरे, कति वर्ष गरे?
सन् 1800बाट सुरु भएको नेपाल एकीकरण अभियान कति वर्षसम्म युद्धमा होमियो नेपाल? 1904मा राणाहरूले कब्जा गरे 1900मा। त्यसपछि 2007 सालसम्म राणाहरूले शासन गरेका थिए। हो, राजा त खोपीमा थिए नि। 17 सालसम्म यिनीहरूकै खिचातानी जस्तो अहिले थियो ठ्याक्कै त्यस्तै त्यस्तै भयो। त्यसपछि यिनीहरूलेबाट हुँदैन रहेछ भनेर राजाले अवदस्त गरे। यिनीहरूले कु गरे भन्छ, तर राजाले सु गरेको थिए। त्यो 17 सालदेखि 28 सालसम्म काललाई स्वर्णिम युग काल भन्छन्, अहिलेको नेताहरूले पनि बोल्छन् तिनीहरूले। त्यति चाहिँ छ यिनीहरूसँग धर्म। 46 सालसम्म हो नि, 17 सालदेखि 2046 सालसम्म राजाको शासन चलेको। जम्मा जम्मी कति? 30-31 वर्ष। तपाईँहरू 250 वर्ष भनिदिनुहुन्छ, तर यी गद्दारहरूले शासन गरेको आज 34 वर्ष भयो।
गणतन्त्र आएको त भर्खर 15 वर्ष हुँदैछ,
के हालत बनायो 34 वर्ष नेपालको?
गणतन्त्र आएको त भर्खर 15-20 वर्ष हुँदैछ, अझै केही वर्ष हेरौँ न, किन हतार गर्ने?
गणतन्त्रको अहिलेको प्रधानमन्त्री केपी ओली होलान् होइन, गृहमन्त्री गणतन्त्रकै पक्षधर मानौँ न नारायण काजी होलान्, अरू त सबै हिजो बहुदलकै नेताहरू छन् नि मन्त्री प्रधानमन्त्रीहरू, होइन र? गणतन्त्रमा शेरबहादुर देउवा दुईचोटि प्रधानमन्त्री भए होइन, हिजो राजाकालमा पनि त थिए नि त उनीहरू प्रधानमन्त्री, के गरे त यिनीहरूले? त्यसकारण सुन्नुहोस्, यो नेपाल र नेपाली जनताले ल्याएको होइन। आजसम्म नेपालमा भएको कुनै पनि जनआन्दोलन नेपालबाट भएकै थिएन। यिनलाई खेतालाको रूपमा प्रयोग गरेर तपाईँ हामीलाई झुक्याएर भएको थियो। असली जनआन्दोलन हामी फागुन 1 गते गर्दैछौँ र यो गणतन्त्र नै अन्तिम जड हो जसले नेपाललाई आज यो धराशायी अवस्थामा पुर्याएको छ। त्यो विरुद्ध हामी आन्दोलित छौँ। तपाईँ मोनार्कीको कुरा गर्नुहुन्छ, अरे विश्वमा राजा भएको देशहरूमा जति शान्ति, जति विकास, जति समृद्धि, जति धनी छन् नि, धेरै कम मुलुकमा मात्रै त्यति छन्, बुझ्नुभयो नि? त्यसै नेपालको परिवेश, नेपालको तपाईँको माटोलाई जसले यो निर्माण गर्यो ऊ बिना यो सम्भव छैन। किनभने भारत, चाइना वा अमेरिका वा युरोपियन युनियनलाई तपाईँको साइजमा ल्याउन नेपालको राजा चाहिन्छ। यो प्रोटोकलले पनि त्यो मान्यता राख्दछ, महत्त्व दिँदछ। किनभने यो फ्यामिली भनेको बेलायतको महारानी फ्यामिली र नेपालको महाराजा फ्यामिली, यिनीहरू विश्वको सबभन्दा उच्च फ्यामिली हो र देश र माटोको हक हितको लागि यो फ्यामिलीले धेरै ठुलो भूमिका खेल्छ। यो फ्यामिली रहँदा रहँदै दबाब दिन सकिने, जबरजस्ती काम गराउन सकिने अवस्था नरहेकै कारणले षड्यन्त्रपूर्ण तरिकाले नेपालमा राजसंस्था पालेको। त्यसकारण हामी राजा स्थापित गराएर छोड्छौँ। होइन, यो षड्यन्त्र हो। यो किन षड्यन्त्र हो भने उनलाई उनको शक्ति नेपालमा मात्रै वा कुनै एउटा सिटीमा मात्रै तपाईँ हामीले कुरा गरे जस्तो मात्रै थिएन।
अल जजिरादेखि लिएर तपाईँको विश्वको सबै ठुला टेलिभिजनले महिनौ अनुसन्धान गर्दा पनि उनलाई झुटो प्रमाणित गर्न नसकेपछि हारेका थिए। अझ तपाईँ जो नेसनल जियोग्राफिक च्यानल जुन छ विश्वमा सबैभन्दा चर्चित च्यानल, उसले त उनको भिडियो बनाएको छ, त्यो तपाईँलाई म देखाइदिन सक्छु होइन। यतिको महान व्यक्ति जो महिनौसम्म नखाएर एउटा रुखमुनि तपस्या गरेर बसेको एउटा युवा आज हुँदाहुँदै लिटिल बुद्धको नाममा जुन परिचित भइसकेका थिए, केही कुराहरू विवादास्पद कुराहरू आउँछन् कि, जस्तै आनीको कुराहरू त्यहाँ आएका छ होइन। लगभग 5-7 वर्ष अगाडि नै उनलाई बलात्कार गर्यो, उनका कङ्काल भेट्यो, उनलाई गायब गर्यो। उनलाई मुद्दा त तपाईँको बलात्कार गरेर हत्या गरेको मुद्दा हो नि त। यसको घरमा कति पैसा छ भनेर छापा मार्न गएको होइन नि प्रहरी, होइन। फरार रामबहादुर बमजनलाई खोजी गरेको प्रहरीले पैसा भेट्यो। यो कस्तो नाटकीय चलखेल हेर्नुहोस् न। यिनीहरूलाई कस्तो लाज शरम नपचेको। प्रचण्डजीलाई लाज पनि छैन यो नारायण काजीलाई, प्रचण्डजीलाई होइन। तपाईँहरूलाई यो अलिकति लाज शरम छ भने हामी सामान्य एउटा गुरुहरू अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, ती गुरुको पनि पछि परेको थियो न्युज 24 लगायतका टेलिभिजनहरू। प्रकाश भुजेल भन्ने हुनुहुन्छ क्या एकजना, अहिले के अरे झाँक्री गुरु, पैसा बढी कमायो भनेरै पछि परेका मिडियाहरू। उनको दैनिक तपाईँको भक्तजनहरूले जम्मा गरेकै पैसा लाखौँ सङ्ख्यामा हुन्छन् अरे होइन। अनि यिनी त कहाँ लिटल बुद्ध, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको मान्छे आएर उनलाई खुइ खुइ जति पनि पैसा दिन सक्छन्, पैसा त भइहाल्छ नि, दिनकै उनको 1 करोड जम्मा होला रे, 3 दिन भएपछि 3 करोड जम्मा भयो नि त, दान त दिन पायो नि त, गुरु हो नि त।
त्यसलाई अवैध भन्ने
अनि उतो प्रहरीहरू पैसा खोज्न गएका कि रामबहादुर बमजन खोज्न गएका त्यहाँ? पैसा किन सार्वजनिक गराइयो? प्रहरीले लगेर त्यो सार्वजनिक गराएको हो कि बा? यी सिधा कुरा है तपाईँको। नभए इस्यु उनी अपराधी हुन्, उनीमाथि मुद्दा पर्यो वा उनीमाथि कसैले आरोप लगायो, प्रमाणित हालाकि भएको छ कि छैन यो पछि कुरा होला, कसैले आरोप लगायो, शङ्काकै भरमा उनलाई खोजी गरियो, त उनलाई त्यसको आधारमा पक्राउ गरेको मात्रै सार्वजनिक गर्नु पर्यो नि, पैसा किन सार्वजनिक गर्नु पर्यो?
किन गरियो ल भन्नु?
कसैले पनि तपाईँले मैले एउटा लिटिल बुद्ध जसलाई तपाईँको अबको बुद्ध भगवान्को रूपमा पुज्दैछन्, कसैले पनि 3 करोड कुन ठुलो पैसा हो? कुनै एक नेताको घरमा एउटा भकारीमा छापा माऱ्यो भने त्यहाँ खरब रुपियाँ भेटिन्छ हौ अहिले।
ल ठिक छ, उहाँलाई दान दिएको पैसा हुनसक्छ करोडौँ पैसा। लिटल बुद्ध नाम पाएका तपस्वी गुरुलाई 5 करोड 10 करोड पर्ने गाडी चढेर चाहिँ किन हिँड्नुपर्ने?
हजुर,
उहाँले 5 करोड 10 करोड पर्ने गाडी चढेर चाहिँ किन हिँड्नुपर्ने?
अनि के गर्ने, हिँडेर हिँड्ने त अब?
विलासीय जिम गर्ने
प्रचण्डले पनि त तपाईँको के अरे के नाम हो, रोल्पादेखि सल्लेरी आएर हान्दाखेरि हिँडेर आउँथे त पहिले, अहिले हेलिकप्टर किन चढ्नु पर्ने नि?
गुरुले त तपस्या गर्ने, जिम किन गर्नुपर्ने? घरमा जिमको सामान
होइन, सधैँ गाडी कहाँ चढेको छ नि त तपाईँको? मोर टाइम त उहाँहरू तपस्या नै गर्नुपर्छ, त्यसले आश्रममा बस्नुहुन्छ नि, काठमाडौँको संसद भवनभित्र त बसेको छैनन् नि। अनि गुरुहरूमाथि यो किन खोजिन्छ? आधुनिक जमानामा आधुनिक पाराका गुरुहरू भएका होला नि त। प्रचण्डले गाडी चढ्नु हुने लुटेराहरूले, हत्याराहरूले, गुरुले चढ्नु नहुने त, शेरबहादुर देउपाले चढ्नु हुने, अनि गुरुहरूले चढ्नु नहुने त। मलाई अचम्म के लाग्छ भने पहिले हिन्दू सकाउने कोसिस गर्यो, अहिले श्रीनिवासलाई आफैले आफूलाई गोली हान्न लगाइयो भन्यो। हालाकि इसाई क्रिस्चियनहरू वा कसैले हान्न लगायो थाहा छैन मलाई, होइन, आज पनि प्रमाणित भएको छैन। कसैले आफै आफूलाई गोली हान्न लाउँछ। हिजो त्यो धर्मगुरुलाई आक्रमण गरायो भने आज यिनलाई बलात्कार केसमा फसायो। अरे मान्छे यस्तो हेर्दै भगवान् जस्तो छ नि, उनले बलात्कार गर्दैन, उनलाई महिलाले बलात्कार गर्न आउँछन्। साँच्चै भन्दाखेरि त्यस्तो राम्रो मान्छे छन् नि, महिलाले पनि त बलात्कार गरेको इतिहास छ नि विश्वमा। त्यो गुरुलाई बलात्कारको आरोप लाउनु मिल्छ? मान्दै मान्दिनँ म यो कुरा। यो कसै न कसैले चढाएर, कसैले न कसैले बोलाएर, जसले सारा संसार घर परिवार भुलेर वर्षौँसम्म तपस्या गर्छ ऊ बलात्कारमा फस्ला भने हे तेरिका, यो कसरी मान्ने?
तपाईँले अघि भर्खर क्रिस्चियनको कुरा जोड्नुभयो, उहाँले क्रिस्चियनको विरोध गर्नुहुन्थ्यो, बौद्ध धर्मावलम्बीहरूलाई उता केन्द्रीकरण हुन दिनुहुन्थेन भनेपछि
कहिले उहाँले त्यसरी विरोध गर्नु भएको छैन कहिले पनि। बस आफ्नो अनुयायीहरूलाई आफै आफ्नै धर्ममा रोकेर राख्न चाहिँ व्यापक सफल हुनुभएको थियो।
व्यापक सफल हुनुभयो।
रोकिएको थियो। सबैभन्दा बढी धर्मान्तरण बुद्ध धर्मबाट क्रिस्चियनमा गइरहेको थिए, इसाईमा गइरहेको थिए। त्यो लिटिल बुद्धको कारण पूर्ण रूपले रोकिएको थियो र अझ बढ्दै गइरहेको थियो। इसाईबाट फर्किँदै थिए मान्छेहरू बुद्ध धर्ममा। मान्छन् त आफू तपस्वी भएर बुद्ध भगवानको रूपमा एउटा असली अनुयायी भएपछि म बुद्धको भक्त हुँ भनेर कसैले बुद्धै मानिदिन्छ भने त्यो त उपाधि लिन ठिक छ त, किन जीवित रहन्छ नि त त्यो मुद्दा।
ठिक छ मनोजजी, अर्को एउटा सानो प्रसङ्ग।
यो सुन्दाखेरि पनि खुन खोलेर आउँछ हौ, मारिदिउँ जस्तो लाग्छ मान्छेहरू साँच्चै भन्दाखेरि। तपाईँको गौशाला 26 होइन, के नाम हो पात्रको?
गौशाला 26 त्यहाँ आउनु
कसलाई बलात्कार गर्यो तपाईँलाई नाम थाहा छ? तपाईँ मिडियाकर्मीलाई नाम थाहा छैन यार। अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने पात्र हुन् सन्दीप लामिछाने। उसलाई चाहिँ सार्वजनिक नाङ्गो बनाइएको छ, बुझ्नुभयो नि? कति ज्यादती छ पुरुषहरूलाई यो देशमा, कति पेलिएको छ। मैले यसको मतलब म महिला गलत भन्न खोजे होइन। नगरकोट घुम्न जाने, भक्तपुर घुम्ने, आफै म्यासेज गर्ने अनि आफै होटेलमा मलाई लग भनेर उक्साउने प्रवृत्ति त्यहाँ त्यस्तै देखिन्छ। सिसी क्यामेरा पनि आउट गराओस् न, हेरौँ हामी निक्लिँदाखेरि अँगालो मारेर निक्लिने, सहमतिमा सम्भोग गर्ने अनि फोन नउठाइदिँदाखेरि, इन्स्टामा ब्लक गरिदिँदाखेरि वा के केमा ब्लक गर्ने बित्तिकै इगो रूपमा आएर ती महिलाले यिनलाई आरोप लगाएको।
तर कलाकार भन्ने जस्तो व्यक्ति त ठाउँमा बस्नुपर्ने पर्ने थियो, उनले पनि त गल्ती गरेका छन्, छैन त?
कलाकार, खेलाडी, त्यो कुरा म आउँछु तपाईँ कहाँ, त्यो कुरा मलाई बोल्न दिन्न।
खेलाडी, पब्लिक फिगर भनौँ न,
अनि बलात्कार भनेको नि सर, लग्जरियस रुममा, होटेलमा, आनन्दको त्यो जाने बित्तिकै निन्द्रा लाग्ने बेडमा बलात्कार हुन्छ त? अर्काको छोरी अर्काको छोरासँग सिधै होटेलमा किन गइन्? मकैबारीमा लगेर कपडा फाडेर बलात्कार गरे हो र आएको छ? अनि असली बलात्कार गरेका निर्मला पन्तको हत्या पत्ता लगाउने, हत्यारा पनि पत्ता लगाउने, बलात्कार पनि पत्ता लगाउन नसक्ने नेपाल प्रहरीले सन्दीपलाई के आधारमा पक्राउ गरेको? सबै कुराको हिसाब हुन्छ। र हामी हाम्रो आन्दोलन सफल भयो भने यसको सत्य तथ्य छानबिन गरेर दोषीमाथि कारवाही गराउँछौँ। हामी कसैलाई बाँकी राख्दैनौँ। यसलाई एकदम नजिकबाट हामीले निहालेका छौँ। यसमा हामी चुप लाएर बसेका छैनौँ। हामी हिजो पनि लडेको थियौँ, आज पनि लडेको थियौँ। यी बेकुब यो कति वर्ष थियो यो सन्दीप लामिछाने त्यतिखेर यो काण्ड गर्दाखेरि? एउटा केटी, राम्री केटीले म्यासेज गर्ने बित्तिकै यसले पनि जानु त नहुने थियो नगरकोट सहरकोट। भोलि पर्सि म्याच छ, आज किन गइदियो? आज यो नेपालको तारा हो नि त, यो विश्वसामी चिनाएको होइन। उसले बुझ्नुपर्छ तिमी सर्वोत्कृष्ट नागरिकमध्ये एउटा भयो। इभन नरेन्द्र मोदीले समेत सन्दीप लामिछाने भनेर चिन्नु पऱ्यो, केपी ओली भनेर तत्कालीन अवस्थामा चिनेन, नाम लिएन, बुझ्नुभयो नि? म माथि षड्यन्त्र हुनसक्छ भनेर यो सावधानी अपनाउनु पर्थ्यो। नेपालको खेलाडीहरूको एउटा सबैभन्दा ठुलो रोग भनेको चर्चित भइसकेपछि डिस्को क्लब जाने, केटी घुमाउने, यो चाहिँ बदमासी नै हो। तर त्यो बलात्कार चाहिँ म मान्दिनँ, होइन।
त्यो बलात्कार होइन,
यसले आफ्नो आफ्नो हैसियत बिर्स्यो। सन्दीप लामिछानेले म को हुँ भन्ने बिर्स्यो। केटी भन्ने बित्तिकै गयो होला, जानु हुँदैन थियो। तर त्यति हुँदै पनि यिनलाई फसाएकोमा म गम्भीर ध्यान आकर्षण भएको छ। हामी यसमा चुप लाएर बस्दैनौँ। आवाज उठिरहेछ, कति वकिल साथीहरूले लडाइँ लडिरहेका छन् सामाजिक सञ्जालमा।
फसाइएको भनेपछि यो फसाइएको हो।
100% फसाएको किन चाहिँ त्यो गौशाला 26 छैन कि बा? तपाईँहरू कसरी थाहा पाउनुहुन्छ भने केटी नै छैन कि बा? त्यो सामाजिक सञ्जालमा आएको फोटोहरू गलत हुन् कि बा? अर्कै केटीको अनुहार ल्याइदिएको कि बा विदेशी
सामाजिक सञ्जालमा तस्बिरहरू छ्यापछ्याप्ती भएपछि उहाँ गौशाला 26ले सायद उजुरी दिएको भन्ने पनि यति बेला चर्चामा आइरहेछ।
हो? त्यस्तो हो भने अब असली छानबिन हुन्छ त गौशाला 26 पनि फस्न सक्छन् अब, किनकि न्याय त मर्दैन नि, हामी छौँ नि त जीवित, आवाज उठिरहेको छ नि त। र यो गर्ने गर्नेहरूलाई पनि तपाईँको आत्मालोचना त होला नि त।
जाँदा जाँदै हामी अन्तिममा छौँ र मैले यहाँनिर चाहिँ तपाईँले भन्नुभयो हामी 81 सालसम्म राजा ल्याएरै छोड्छौँ भनेर। हिजो राजतन्त्र थियो, अहिले गणतन्त्र छ, भोलि कुनै नयाँ तन्त्र ल्याउन, किन फेरि पुरानो तन्त्रको लागि लडाइँ गर्ने?
नेपालमा नयाँ तन्त्र आवश्यकै छैन नि, नेपालमा राजतन्त्रै चाहिन्छ। त्यो ल्याउँछौँ, ठोकेर ल्याउँछौँ, ढुक्क हुनुहोस्।
ल्याउनुहुन्छ?
जसरी यिनीहरूले झुक्याएका थिए यी सबै फटाहरूलाई ठोकेर लिएर आउँछौँ, कसैलाई बाँकी राख्दैन।
त्यो दम छ तपाईँहरूसँग?
दम छ, ठोकिराखेकै छौँ अहिले पनि। र हाम्रा पछिल्लो एक हप्ताको पूर्वाञ्चल जिल्ला भ्रमणहरूको फुटेजहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। जनता स्वतःस्फूर्त रूपले बिना कुनै लोभ, बिना कुनै सङ्गठन, बिना कुनै पार्टी राष्ट्रिय झन्डा मुनि आएको हेर्नुहोस् जनलहर ल्याउँछौँ हामी।
तपाईँले ठोक्छौँ भन्नुहुन्छ, तपाईँ यसरी आवाज यसरी बोलिरहँदाखेरि भोलि सडकमा निस्किँदा तपाईँकै छातीमा तातो गोली ठोक्न पनि त सक्छन्।
ठिक छ त, एकजनालाई गोली लगाएपछि कतिजना आन्दोलित भएका थिए अस्ति? मलाई लागेपछि म पछि अर्को हजारौँजना गोली खान तयार होलान्, कतिजनालाई मार्छन् त यिनीहरूले? हामी मर्न तयार छौँ, तर मरेर होइन, बाँचेरै लडेरै यिनीहरूलाई परास्त गरेर व्यवस्था परिवर्तन गर्छौँ हामी, ल्याउँछौँ राजतन्त्र।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद।
जय नेपाल आमा।